दर्शकवृन्द नमस्कार। अहिले म तपाईँहरू सामु मोरङ जिल्लाको पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 9 को यो जितकुमार राईको यो तराईको पुर्ख्यौली घरबाट यहाँहरू सामु उपस्थित भएको छु। र यहाँ मेरो सामु अहिले देख्दै हुनुहुन्छ एउटा गाई। र यो गाईलाई चाहिँ हामीले झन्डै 4-5 वर्ष भयो लिएर पालेको। यो गाई एकदम सुबानी छ, एकदम सुबानी छ। प्रमुख विशेषता नै यो गाईको सुबानी अथवा कसैलाई नहान्ने, सबैलाई दुध दिने नै यसको प्रमुख विशेषता हो। र बालकदेखि वृद्धसम्म, 8-9 वर्षको वृद्धसम्मले चाहिँ दुहुन सक्ने, कसैले पनि केही नगर्ने, नभन्ने अथवा त्यस्तो लात्ती हान्ने चाहिँ नगर्ने यो गाईको प्रमुख विशेषता हो। त्यसैले यो हामीले उर्लाबारी ओरतिर मङ्गलबारेको बजारबाट हामीले ल्याएका थियौँ यसलाई। र त्यही बेला हामीले त्यो किन्ने बेलामा नै उसको थुनमा दुध हात हाल्दा केही गरेन, ल त्यसो भए चाहिँ यसलाई दुहुन सकिने रहेछ जसले भए पनि भनेर चाहिँ हामीले लिएको हो त्यो बेला। र अहिलेसम्म यसले कसैले केही गरेको छैन। र यो चाहिँ एकदम सुबानी यसरी सेल्फी खिच्न पनि दिन्छ, सेल्फी खिच्न पनि मजाले दिन्छ यो गाईले एकदम यसरी सानो एकदम सुबानी छ गाई, आँखामा हाले पनि नबिजाउने यस्तो गाई छ। हेर्नुहोस्, फटाफुटु केही नगर्ने यस्तो छ नि, यस्तो गाई छ। अनि अब यो गाईलाई चाहिँ हामीले अहिले बाध्यता परिस्थिति त्यस्तै हुन गयो। यसो विदेशतिर घुम्न जाने भनेर 1.5 महिनाको लागि जानुपर्ने भएकोले घरमा यो गाईलाई हाम्रो अनुपस्थितिमा घाँस काट्ने ओर्ने र खुवाउने मान्छेहरू पहिले हामीले खोज्यौँ, तर कतै नभेटाएपछि, यो गाई स्याहार्ने मान्छे नभेटाएपछि हामीले बेच्न नै बाध्य हुनुपर्यो। र यो चाहिँ हामीले अहिले छेउको छिमेकीलाई बेच्दैछौँ, ताकि हामीले धेरै माया गरेको गाई हामीले पनि कोही कोही बेला हामीले हेरिरहन पाऊँ भनेर छेउको छिमेकीलाई बेच्दैछौँ। र यतिको सुबानी गाई, यतिको चाहिँ भन्यौँ दुध अथवा के भन्ने, यो जसलाई पनि दुध दिने गाई, केही लात्ती नहान्ने त्यस्तो यो गाई चाहिँ हामीले जीवनमा पहिलोपल्ट नै हो हामीले भेटाएको। तर अब बाध्यता परिस्थितिले अब यो गाईलाई सधैँभरि राख्न हामीले सकेनौँ। त्यो भएर पनि एउटा सम्झनाको लागि होस् भनेर युट्युब भिडियोमा यो गाईको भिडियो मैले बनाइदिएको छु। सधैँभरि याद रहोस्, हामीले यस्ता राम्रो एकदम बानी व्यवहार राम्रो भएको सुबानी गाई पनि पालेका थियौँ है भनेर एउटा सम्झना रहोस् भनेर चाहिँ मैले यो भिडियो बनाएको छु। र यो गाई अब यो अहिले साउन महिना यो भदौको अन्तिममा ब्याउँदैछ। र यतिको सुबानी गाई चाहिँ हामीले अहिलेसम्म चाहिँ पाएका थिएनौँ अथवा योदेखि अरू पाएका थिएनौँ। यही नै हाम्रो एकदम सुबानी गाई हो। र यो गाईले कति दुध दिन्छ भनेर यहाँलाई जिज्ञासा भएको खण्डमा यो गाईले बिहान 3 केजी र बेलुका 2 केजी, टोटल दिनमा 5 केजी चाहिँ यसलाई खान्की पुर्याउँदा अहिलेसम्म हामीले अघिल्लो बेतहरूमा चाहिँ दुहिराखेको चाहिँ यहाँ जानकारी गराउँछु। जम्मा 5 केजी चाहिँ यो गाईले चाहिँ दिन्छ र यो अहिले भदौमा ब्याउन गइरहेको छ। एकदम सुबानी गाई, सुधो सुबानी। र जे चिज पनि खाइदिने, अलिकति हामीले भनेको कुराहरू पनि उसले चाहिँ अलिकति बुझ्छ क्या, हुन त अरूले पनि बुझ्छ। र अब यो गाईलाई हामीले नजिकैको छिमेकीलाई बेच्दैछौँ, बेचिसक्यौँ भनौँ न, बेचिसक्यौँ। र हामीले जति माया गरेका थियौँ, माया ममता दिएर पालेका थियौँ यो गाईलाई, छिमेकीले पनि त्यत्तिकै नै यसलाई माया ममता प्रदान गरेको होस् भन्ने हाम्रो कामना छ। के छ हल्का बर? के त? के छ? ल के छ? के छ? र यो गाईलाई अब एकदम सुबानी गाई थियो र हामीले यसलाई चाहिँ अब बेच्यो। एउटा सम्झना स्वरूप युट्युबमा भिडियो रहोस् भनेर मैले यो भिडियो बनाइदिएँ दर्शकबिन भन्दै अब फेरि अर्को भिडियोमा म तपाईँहरूसँग भेट्नेछु। तबसम्मको लागि सबैजनालाई नमस्कार।